मुद्दा के थियो? यो ठगी मुद्दा, त्यो राज्य विरुद्धको त त्यो मुद्दा त टिक्ने मुद्दा नै होइन त्यो त जति लगाए नि भयो त्यो लगाइ नक्कली मुद्दा हो त्यो। यो ठगी मुद्दामा चाहिँ उहाँलाई त्यो एउटा ठगी मुद्दामा यो 77 जिल्लामा कति मुद्दा चल्छ, चोरी ठगी यस्ता कति चल्छन् कति, त्यसमा त्यो बटालियन 2 दर्जन गएर डिफेन्ड गर्नु पर्थ्यो त्यो।
अन्ततोगत राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने छुट्ने सम्भावना निकै प्रबल बनेर गएको छ। किन पनि भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साध्नुको कुनै औचित्य छैन भनेर नेपाली कांग्रेसकै नेताले बताएका छन्। नेपाली कांग्रेसका नेता मात्र होइन, ज्योतिषदेखि लिएर ठुलो ठुलो पदमा रहेकाहरू, पूर्व न्यायाधीश, पूर्व प्रधानमन्त्री, पूर्व प्रहरी प्रमुख, पूर्व सेना प्रमुखहरूले पनि रवि लामिछानेमाथि प्रतिशोध भएको छ। रवि लामिछानेलाई भित्र राखेर अब काम छैन, रवि लामिछानेलाई बाहिरै राखेर मुद्दा लड्न दिनुपर्ने सुविधा दिनुपर्छ। जीबी राईको जेठान समेतलाई छाडेर बाहिरै बसेर मुद्दा लड्न दियो भने रवि लामिछानेलाई किन थुनियो भन्ने विषयका कुरा आइरहेका छन्। त्यसकारणले रवि लामिछाने अब दशैंसम्म छुट्ने सम्भावना प्रबल रहेको छ। यी र यस्तै समाचारहरूको साथमा तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। संसदको अर्थ समितिमा सभापति एवं कांग्रेसका नेता सन्तोष चालिसेले समितिकै बैठकमा भने कि रवि लामिछानेले पैसा तिर्छु भनेर तिरिसकेपछि उनलाई थुन्नुको औचित्य छैन। रवि लामिछाने मात्र एकजना सहकारी ठग होइनन्, उनले ठगेको प्रमाणित पनि भएको छैन। तर पनि उनले आफूले मन खुला राखेर ठुलो बनाएर बचतकर्ताहरूको बचत फिर्ता हुन्छ भने म बचत फिर्ता गर्न तयार छु, मेरो भागमा परेको बिगोमत गर्न तयार छु, तर मैले बाहिर बसेर मुद्दा लड्न पाऊँ भनिसकेपछि अब रवि लामिछानेलाई थुन्नुको औचित्य छैन भनेर नेपाली कांग्रेसकै नेताले बताइराखेका छन्। अब रवि लामिछानेलाई थुन्नुको अर्थ त तपाईहरुले बुझ्नु भएकै छ, विभिन्न माध्यमबाट थाहा हुँदै गएको छ। रवि लामिछानेमाथि कसरी प्रतिशोध साधिएको रहेछ, रविलाई कसरी प्रताडित गरिएको रहेछ, रविलाई जसरी भए पनि फसाउनु पर्छ भनेर को को लागिरहेका रहेछन् भन्ने कुरा तपाईहरुलाई बताइरहनु पर्दैन। अब गगन थापा आर्जु राणालाई पक्राउ गरेर जेल हाल्नुपर्छ भन्नेसम्म नेपाली कांग्रेसका नेताहरूले भित्री रूपमा भनिरहेका छन्। बाहिरी रूपमा नभए पनि पत्रकार निमकान्त पाण्डेलाई फोन गरेर रवि लामिछानेलाई झुटा मुद्दा लगाएर रवि लामिछानेको विरुद्धमा झुटा प्रमाण देखाएर भित्र थुन्ने ती गगन थापा लगायतकाहरूलाई कारवाही हुन किन नपर्ने, उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी किन नहुने, उनीहरू विरुद्ध अदालतमा मुद्दा किन नहाल्ने, उनीहरू किन पक्राउ परेर जेलमा नजाने भन्ने कुराहरू कांग्रेसकै नेताहरूबाट आउन थालेपछि अब रवि लामिछानेको मुद्दा माथि पुगिसकेको छ। मतलब रवि लामिछानेको हात माथि गएको छ। अहिलेसम्म च्यापेर राखेका थिए, गोजटेर राखेका थिए, उनलाई उठ्न नदिने प्रपञ्च रचेका थिए। तर यो प्रपञ्च हस्ताक्षर अभियानदेखि लिएर विभिन्न तह तबकामा रहेका पदाधिकारीहरू जस्तै पूर्व न्यायाधीशदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर कांग्रेस एमालेकै स्वयं नेताहरूले नै रवि लामिछानेले थुन्नेको औचित्य छैन, उनले नै आफै पैसा तिर्छु बिगो अनुसारको भनिसकेका छन्। रवि लामिछानेले भनेका के छन् भने मैले नखाएको विष लागेको छ, एक घुट विष अरू पिइदिउँला तर बचतकर्ताको बचत फिर्ता आउनुपर्छ। एक घुट विष अरू पिएर त्यो विष अनुसार मैले पैसा दिउँला, मैले नै सुरुवात गर्छु, जेलमा जान मबाट सुरुवात होस् भनेको थियो, मबाट नै सुरुवात गरियो। उहाँहरूले मलाई नै देख्नुभयो, मलाई नै जेलमा हाल्नुभयो, तर पनि म अतालिएको मातेको, म अहिलेसम्म थाकेको छैन, गलेको छैन, तैपनि मैले नै त्यो बचतकर्ताको बचत म माथि लागेको अभियोगमा बिगो बन्ने पैसा म तिर्छु भनेर निवेदन दिँदा समेत रवि लामिछानेलाई नछाडेर थुनिराख्नु भनेको यो कानुनी राज्यको अपहेलना हो, कानुनी राज्यको धज्जी उडाइएको हो। किनभने जुन सहकारी ठग भनेर चिनिएका मास्टर माइन्ड जीबी राई हुन्, उनलाई अहिलेसम्म पक्राउ गर्न सकिएको छैन। जो पक्राउ परेका छैनन्, जो भागिरहेका छन्, हिजो मात्र अदालतमा उपस्थित भएर पोखराको सुप्रिम सहकारी ठगी प्रकरणका जो संस्थापक अध्यक्ष थिए जीबी राईका जेठान, उनलाई 10 लाख रुपियाँ मात्रै लिएर धरौटीमा छाडिएको छ। एक दिन पनि उनलाई हिरासतमा राखिएन। उनी बिहान अदालतमा उपस्थित हुन्छन्।
बेलुका 10 लाख रुपियाँ तिरेर रिहा हुन्छन्। एक मिनेट एक सेकेन्ड पनि जेलमा नबसिकन रिहा हुने त्यस्तो कारण त्यस्तो कहाँबाट भयो? उनी नै सबैभन्दा बढी सहकारी ठगको जग रहेका मान्छेले त्यसरी छोड्न मिल्छ भने रवि लामिछाने न सहकारीको मेम्बर, न सहकारीबाट पैसा निकालेको, न सहकारीलाई कुनै निवेदन दिएर पैसा चाहियो भनेको कुनै पनि प्रमाण अहिलेसम्म भेटिएको छैन भनेर संसदीय समितिले नै भनिसकेपछि पनि जीबी राईका जेठानलाई 10 लाख रुपियाँ धरौटी लिएर छोड्न हुने, रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटी लिएर पनि उनलाई छान्न नहुने, उनीमाथि प्रतिशोध साध्ने, उनलाई जेलमा थुनेर राख्ने जनता झन पछि झन आक्रोश बन्दै गइराखेका छन्। हिजोको यो घटनाले त झन जनतामा आक्रोश भरिएको देखिएको छ। संसदको अर्थ समितिका सभापति एवं कांग्रेसका नेता सन्तोष चालिसेले समितिकै बैठकमा भनेका छन् कि पैसा तिराउने हो भने मान्छेलाई थुनाउने होइन, पैसा तिर्ने वातावरण बनाइदिने हो र बचतकर्ताहरूको बचत फिर्ता गरिदिने हो, उनीहरूको बचत फिर्ता नगर्ने, तर एकजना मान्छेमाथि प्रतिशोध साधेर एकजना माथि मान्छेलाई मात्र थुनेर सहकारीको समस्या समाधान हुँदैन। सहकारीको यदि राम्रैसँग समस्या समाधान गर्ने हो भने सबैले पैसा खाएको तिराउनु पर्छ, त्यो तिरेर मेलमिलापको बाटोमा गएर सहकारी पीडितहरूको पैसा पनि तिराउने र दोषी भएकालाई कारवाही गर्ने, निर्दोषलाई बाइज्जत परी गर्ने भनेर उनले भनिसकेका छन्। त्यसकारणले पनि अब रवि लामिछानेलाई थुनिराख्न यो सरकारले सक्ने अवस्था रहेको छैन। रवि लामिछानेलाई थुनिराखेको अवस्थामा रवि लामिछानेले चलाएको हस्ताक्षर अभियानमा 36,30,000 जति हस्ताक्षर अभियानमा संकलन भइसकेको छ। सम्भवतः अब रवि लामिछाने दशैंसम्ममा बाहिर आउने सम्भावना निकै प्रबल देखिएको छ, किनभने रविको मुद्दा कमजोर बन्दै गएको छ। सरकार पक्षका वकिलहरूसँग कुनै तर्क नै भेटिएको छैन। पहिला त विभिन्न झुटा मुद्दा लगाएर थुने रवि लामिछानेलाई 90-90 दिनसम्म छानबिन गरेर थुनेका यी सरकारका नाइकेहरूले जीबी राईका जेठानलाई एक दिन पनि छानबिन नगरी, एक दिन पनि हिरासतमा नलिई उनलाई धरौटी, त्यही पनि 10 लाख रुपियाँ मात्रामा धरौटी छोडेका छन्, धरौटीमा छोडेका छन्। त्यसकारणले भोलि रवि लामिछानेलाई यदि धरोटीमा छाडियो र उनले बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा उपलब्ध गराइयो भने सम्भवतः जीबी राई पनि आउनेछन् र सबै कुराहरू खोल्नेछन्। तर त्यो हुन सरकारले दिन चाहन्न, किनभने कांग्रेस एमालेकै नेताहरू ठुलो संख्यामा सहकारी ठगहरू छन्। ती सहकारी ठगहरूलाई बचाउनको निमित्त गगन थापा, विश्वप्रकाश शर्मा, आजु राणा देउवा, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका नेताहरूको परपञ्च रचेको रचै रचेको रचै छन्। तर उनीहरूलाई यो हेक्का छैन कि जनमत कता गइसक्यो, जनमतले के भन्छ, जनताले कसलाई भोट हाल्दैछन्, कसलाई जिताउँदैछन् भन्ने कुरा उनीहरूले हेक्का राख्न जरुरी छ। यदि त्यो हेक्का यिनीहरूले राखेनन् भने 2084मा आउने निर्वाचनमा यिनको पत्ता साफ पक्का छ। यो जनआवाज बोलिरहेको छ। चिया पसलमा जानुस्, कुनै होटेलमा जानुस्, कुनै सुपर मार्केटमा जानुस्, कुनै दोकानमा जानुस्, कुनै दुध डेरीमा जानुस्, कुनै पनि ठाउँमा चटपटे पसलमा जानुस्, चटपटेको ठेलामा जानुस्, कुनै पनि ठाउँमा तरकारी बजारमा जानुस्, जहाँ जानुहुन्छ 99% व्यक्तिहरूले रवि लामिछानेमाथि अन्याय नै भएको छ, रवि लामिछानेले यसरी घुमाइएको छ, उसले सहकारी ठगेको छैन भनेर संसदीय छानबिन समितिले भनेको अवस्थामा पनि किन थुनेर राखेको होला, किन प्रतिशोध साधेको होला, यो सरकारको केपी शर्मा ओली नेतृत्वको सरकारको काम छैन भन्ने मान्छेहरू 99% भेटिन्छन्। तपाईहरू आफैले पनि गएर सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। गाउँ गाउँ गल्ली गल्लीमा, गाउँ गाउँको भिर पाखामा घाँस काट्नेदेखि लिएर सहरको ठुला ठुला महलमा बस्नेहरूसम्मले अब रवि लामिछानेमाथि प्रतिशोध भएको रहेछ, रवि लामिछानेमाथि प्रतिशोध गरिएको रहेछ भन्ने कुरा बुझि नै सकेका छन्। उनीहरूले मजाले वकालत गर्छन्, रवि लामिछानेलाई कसरी प्रतिशोध भयो भनेर उनीहरूसँग रेडिमेड एन्सर छ। किनभने रवि लामिछानेलाई जिल्ला जिल्लामा घुमाइयो, 90 दिनसम्म छानबिन गरियो, कुनै पनि प्रमाण नभेटिएपछि धरोटीमा छाडियो। तर धरोटीमा जिल्ला अदालतले छाड्दा छाड्दै पनि उच्च अदालतमा मुद्दा लगेर रवि लामिछानेलाई थुनामा राख्ने प्रपञ्च रचियो र गर्मीको मौसमभरि रवि लामिछानेलाई रूपन्देहीको गर्मीको तप तप कारागारमा राखेर भिटामिन डी कमी होउन्जेलसम्म राखियो। अब जब रूपन्देही क्षेत्र नम्बर 3 मा नै उपनिर्वाचन हुँदैछ त्यो बेलामा सत्ता पक्षले रवि लामिछाने त्यहाँ रहिराख्यो भने अझै पपुलारिटी बन्न सक्ने सम्भावना देखेपछि आफ्नो स्वार्थका लागि रवि लामिछानेलाई काठमाडौँ सारिएको। हुन त काठमाडौँ सारेपछि रवि लामिछानेलाई के भएको रहेछ, कस्तो रहेछ भन्ने कुराको पत्ता लागेको छ। यद्यपि सरकारले सच्चा र साँचो मनले रविलाई सारेको रहेनछ भन्ने कुरा पनि तपाईहरूलाई भन्न चाहन्छु। किनभने रवि लामिछाने तप तप्तीको गर्मीमा रूपन्देहीमा राखेको थियो। अब जाडो सुरु हुन साथ काठमाडौँको जाडोमा रवि लामिछानेलाई काठमाडौँ सारिएको छ नखु कारागारमा। तर त्यो जाडो खुवाउन लागि जसरी प्रपञ्च यिनीहरूले रचेका छन् त्यो प्रपञ्च यिनीहरूको काम लाग्ने अवस्था छैन, किनभने रवि लामिछाने अब छिट्टै छुट्ने सम्भावना धेरै देखिएका छन्। वकिलदेखि लिएर सम्पूर्ण मिडियादेखि लिएर सम्पूर्ण जनताहरूले हरेक क्षेत्र हरेक तबकाका व्यक्तिहरूले रवि लामिछानेलाई भित्र थुन्नु भनेको अदालतले यो राम्रो गरेन, अदालतलाई प्रयोग गरियो, युज गरियो, न्यायाधीशहरू आफ्ना नियुक्त गरेका न्यायाधीशहरूलाई युज गरेर रवि लामिछानेलाई थुनिएको हो भनेर मजाले वकालत गरिरहेका छन्। यो अवस्थामा यदि रवि लामिछानेलाई थुनिएरै राखिरहे भने यिनीहरूको अब दारा बङ्गारा फुस्किनेवाला छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले अब रवि लामिछानेलाई थुनेर राख्ने सम्भावना एकदमै न्यून छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति हुन्। 2079 को आम निर्वाचन तथा त्यसपछिको उपनिर्वाचनमा पनि चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट देशैभरिको सर्वाधिक मत ल्याएर जित्ने मध्येका पहिलो नम्बरका व्यक्ति रहेका छन्। रविले सहकारीको रकम खाने, पचाउने र भाग्ने मनसाय राखेको पनि देखिँदैन। एक त सहकारीको पैसा उनले खाएकै छैनन्, खाएकै भए पनि भाग्ने र पचाउने भन्ने उनको कुरै छैन, किनभने आरोप दाबीमा उल्लेख भएको बिगो बराबरको रकम दाखिल गर्न उनले तयारी गरेका छन्, तयार भएका छन्। चेक पनि र बैंक ग्यारेन्टी पनि बुझाइसकेका छन्। अभियोग पत्रमा निर्धारण गरे बमोजिमको आफ्नो माग दाबी गरिएको रकम दाखिला गरिसकेको र एक रुपियाँ पनि फिर्ता नपाएका सुप्रिम सहकारीको बचतकर्ताका लागि यो एउटा आशाको किरण पनि उनले जगाइदिएका छन्। सरकारका लागि आवश्यक सकारात्मक दबाव हुने अपेक्षा साथ आफूले उक्त रकम जम्मा गरेको भन्ने रविलाई थुनिराखेर कसरी ती पीडितले न्याय पाउँछन्, यो सरकारले जवाब दिन सक्ला सक्दैन। रविले दाखिला गरेको रकम स्वीकार गरेर रविलाई थुनामुक्त गर्नुपर्छ। जीबी राईहरू पनि त्यही प्रक्रियामा ल्याउनुपर्छ, मार्ग प्रशस्त गरिदिनुपर्छ। रवि छुट्टीमा जीबी आफै पनि अवश्य अदालतमा हाजिर हुन सक्ने सम्भावना छ। त्यस कारणले पनि रविले दाखिला गरेको रकम पीडितहरूले पाउने सुनिश्चित गरी उनलाई थुनामुक्त गर्नु नै न्याय उचित हुने जनमानसदेखि लिएर विभिन्न तह तबकाका व्यक्तिहरूले बताइ नै राखेका छन्, भनि नै राखेका छन्। त्यस कारणले रवि लामिछाने आउँदो दशैंसम्ममा छुट्ने सम्भावना भएको एकजना विज्ञ नेताले नै खुलासा गरेका छन्। नेपाली कांग्रेसका नेता चालिसेले समेत रवि लामिछानेले थुन्नुको औचित्य नभएको पुष्टि भएको पनि बताएका छन्। त्यसकारणले रवि लामिछाने छुट्दै हुनुहुन्छ, यो कुरा सत्य र 100% सत्य हो। धन्यवाद, नमस्कार।